एउटै लोकेसनमा छायाङ्कन भएको चलचित्र चपली हाइटले केही वर्ष अगाडि नेपाली चलचित्र वृत्तमा राम्रै प्रभाव राखेको इतिहास सबै सामु जगजाहेर छ। यही शैली अपनाउँदै भनौँ या यस्तै एउटै लोकेसनमा छायाङ्कन सकिएर दर्शक माझ आउने भएको छ चलचित्र मन्दिरा। सस्पेन्स कथा र फरक विषयवस्तु बोकेको भनिएको मन्दिराको प्रेसमिट तथा फर्स्ट लुक सार्वजनिक कार्यक्रममा बोल्दै चलचित्रका निर्देशक दिपेश सापकोटाले आफू यो क्षेत्रमा नयाँ भए पनि केही नयाँ गरेको छु भन्ने आधार प्रस्तुत गर्दै यसरी थपे।
एकदमै राम्रो छ, काम गरौँ, अगाडि बढौँ भनेर भन्नुभयो। त्यस पछाडि सबैभन्दा त दयाराम दाइले मलाई गीत लेख्दाखेरि बारम्बार भाइ कथा चाहिँ खतरै लाग्यो मलाई भनेर त्यतिचोटि भन्नुभयो। यो सबै हौसलाले गर्दाखेरि हामीले फिल्म बनायौँ र सुसन दाइले एकदमै राम्रोसँग हेल्प गर्नुभयो। एउटा नव निर्देशक भनेर पनि भन्दा पनि एउटा भाइ नै बनाएर एकदमै राम्रोसँग काम गर्न मलाई सहयोग गरिदिनु भयो। कलाकारहरूले पनि एकदम कोअर्डिनेसन गरिदिनु भयो र सबैभन्दा धन्यवाद दिनै पर्ने भट्टजीले पैसा हाल्नु भएको छ होइन, धन्यवाद दिनै पऱ्यो होइन, उहाँले गरिदिनु भएको छ। र फिल्म समग्रमा एउटा एक्सपेरिमेन्टल छ, केही सस्पेन्स जेनरलाई हामीले क्यास गर्न खोजेका छौँ र ती कुरालाई हामीले ड्रामेटिकली फर्ममा प्रेजेन्ट गरेका छौँ। मुभी एकदमै राम्रो भन्दा पनि मेरो तर्फबाट चाहिँ 100% इफोर्ट दिएको छु र सुसन दाइले उहाँले हेर्नुभयो, सुसन दाइको पनि 100% छ।
प्रायजसो नयाँ देखिने अनुहारहरूको अभिनय जोडिएको मन्दिरामा नरिम खड्का, जेबीडिसी, प्रभन भूषाल, लक्ष्मी बस्नेत, बिनी पोखरेली, विनिता ओली आदि कलाकारहरूको अभिनय रहेको छ।
मन्दिराको स्टोरी लाइनदेखि नै म छु। यो हरि भट्टजी कहाँ आउनुभन्दा पहिला एक दुईजना प्रोड्युसरहरूसँग पनि यो स्क्रिप्टको बारेमा डिस्कसन भएको थियो। पछि उहाँहरूसँग काम हुन सकेन, सायद भट्टजीलाई लेखिएको थियो होला, त्यो भएर भट्टजीले यसमा इन्भेस्ट गर्नुभयो र हामीले काम गऱ्यौँ। अब यसमा मेरो क्यारेक्टर एज युजल क्यारेक्टर तपाईँहरूले देखिरहेकै क्यारेक्टर हो। मुभी डाइरेक्टर साहबले भनिसक्नु भएको छ, सस्पेन्स ड्रामा जनरलाई हामीले समाएको हुनाले धेरै कुराहरू खोलिदिँदाखेरि पछि मुभी हेर्नुको अर्थ नरहला।
निर्देशक स्वयंको लेखनमा अजित लामिछानेको पटकथा संवाद, अष्ट महर्जनको द्वन्द्व, उज्जवल ढकालको सम्पादन तथा करुणा अर्याल तथा उज्जवल अर्याल निर्माता रहेको यो चलचित्र असार 2 गतेदेखि देशभरका हलहरूमा जाने भएको छ।
धेरै नै राम्रो छ स्टोरी र यो मुभीको मलाई अफर आउनुभन्दा अगाडि मलाई दिपेश सरहरूले अब स्टोरी सुनाउनु भएको थियो। यसको स्टोरी मलाई धेरै नै राम्रो लाग्यो, सस्पेन्स थ्रिलर छ, त्यही भएर नै मैले यो मुभीमा गर्छु भनेर आँट गरेँ।
मन्दिरा फिल्ममा मलाई दिपेश सर, हरि सरहरूले अफर गर्नुभयो। यस्तो स्टोरी हेरेँ, राम्रो लाग्यो मलाई। अब धेरै त छैन, सानो छ मेरो क्यारेक्टर, तैपनि एकदमै चित्त बुझ्यो, सो त्यही भएर फेरि पनि ब्याक भएँ।
धेरै स्टोरीहरू आउँथ्यो होइन, बट यसको स्टोरी अलिक एक्स्ट्रा के मुभी हेर्नु न पछि होइन, अहिले भनेको कुरा प्रुभ हुन्छ कि कसैले गलत भनेको छैन। It's totally suspense and thriller.
कार्यक्रमका विशिष्ट अतिथिका रूपमा आमन्त्रित चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदयले पनि मन्दिरालाई शुभकामना यसरी खर्चिए।
धेरै नयाँ निर्देशकहरूले आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको छ। मलाई विश्वास छ यो चलचित्रमा पनि नयाँ निर्देशकले आफ्नो क्षमता प्रस्तुत गर्नुहुनेछ। हरि भट्टजी जो यो चलचित्र क्षेत्रमा धेरै लामो समयदेखि कार्यरत हुनुहुन्छ, उहाँहरूको टिमले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्र दिनुहुनेछ।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित भएका निर्माता, निर्देशक तथा अभिनेता आकाश अधिकारीले हरेक नयाँबाट नयाँ चिजकै अपेक्षा गरिने भएकाले असार 2 मा आफू पनि हल पुग्ने बताए।
निर्माता सङ्घ र चलचित्र सङ्घ आज दुवै यहाँ छौँ र दुवैजना नयाँ एउटा उमङ्ग जोस लिएर आएका छौँ र अबको दिनमा यो जुन एउटा कथन छ नि, चलचित्र निर्माताको बिचमा सधैँ फाटो झै झगडा भन्ने खालको सुन्नुहुन्छ तपाईँहरूले, मिडियामा पनि आउँछ होला। अब हामी दुईजना, उहाँ पनि सायद लाग्छ चैतबाट होइन, यसै वैशाखबाट उहाँ पनि फुल फर्ममा एज अ के अरे प्रेसिडेन्टको रूपमा आउनुहुन्छ अनि हामी बसेर नेपाल फिल्म इन्डस्ट्रीलाई कसरी अगाडि लान सकिन्छ, कि दुवै साइड विन विन कसरी हुनसक्छ, हल पनि र प्रड्युसर पनि भन्ने बारेमा हामी बसेर त्यसमा छलफल गर्दैछौँ, यथाशीघ्र त्यो काम गर्दैछौँ। र निर्माता सङ्घले यो विगत 2 महिना 2.5 महिना भइसक्यो हामी आएको, के गरेका छ भन्दाखेरि हामीले प्रोसेस गरिरहेछौँ। छिटोभन्दा छिटो म बम्बई पनि जाँदैछु, त्यहाँको सेन्सर बोर्डसँग मैले टाइम लिएको छु, म बम्बई जाँदैछु। किन भन्दाखेरि हिन्दी सिनेमा अथवा कुनै पनि विदेशी सिनेमा बिहिबार आउँछ, शुक्रबार हलमा लाग्छ, तर नेपाली सिनेमा भारतमा सेन्सर हुनको लागि जाँदाखेरि हामीलाई 1.5 देखि 2 महिना लाग्छ र हामीले इङ्ग्लिसमा अथवा रोमनमा ट्रान्सलेट गरेर दिनुपर्ने हुन्छ। म यति भन्न चाहन्छु कि जस्तै हिन्दी भाषालाई अथवा अङ्ग्रेजी भाषालाई हामीले हाम्रो राज्यले कुनै पनि प्रान्तीय भाषाको स्थान दिएको छैन र पनि हामी 24 आवरमा सेन्सर गरेर दिन्छौँ। तर भारतले नेपाली भाषालाई 16 स्थानमा प्रान्तीय भाषामा टाइम दिएको छ। अहिले 2000को नोट तपाईँहरूले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, नेपालीमा लेखिएको छ कि रुपियाँ 2000 भनेर। भन्दाखेरि त्यो ठाउँ पाउँदा पाउँदै पनि हामीले त्यो चान्स लिन पाइरहेको छैन। किन ट्रान्सलेट गर्नु पर्यो त हामीले? जब नेपाली भाषै त्यहाँ मान्यता पाएको छ भने एकजना नेपाली बुझ्ने व्यक्तिलाई राखेर सेन्सर यथाशीघ्र सँगै गरिदिउँ र नेपाल भारतका पनि केही प्रान्त यस्तो छ जहाँ नेपालीहरूको बाहुल्यता बढी छ, त्यहाँ नेपाली सिनेमा चल्न सक्छ र एकैचोटि सिनेमा रिलिज गर्ने पक्षमा निर्माता सङ्घ लागिरहेछ। त्यो छिटोभन्दा छिटो बेनिफिट आउन सक्छ भन्ने म चाहन्छु। त्यसै गरी बर्माको मार्केट पनि हामी छिटै खोज्दैछौँ। Thank you so much. यति भन्दै सम्पूर्ण मन्दिरा टिमलाई फेरि पनि बधाई, शुभकामना र असार 2 गते नछुटाउनु होला भन्न चाहन्छु र डेफिनेटली म पनि यो सिनेमा हेर्छु। Thank you so much.
केही वर्ष अगाडि नै छोरीको कर्म, सहारा जस्ता चलचित्र निर्माण गरिसकेका हरि भट्टको प्रस्तुति रहेको चलचित्र मन्दिरालाई शुभकामना दिन ढिलै भए पनि निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठ समेत पुगेकी थिइन्। नारी प्रधान चलचित्र मन्दिरालाई राम्रो व्यावसायीकरण र सार्थक सफलताका लागि नेपाल युट्युब.कम परिवारको पनि शुभकामना।
Don't forget to subscribe.